जनकपुर सङ्कटमा छ। प्लेअफको सम्भावना रेड जोनमा छ। नेपाल प्रिमियर लिग एनपिएलको पहिलो संस्करणको ट्रफी विजेता जनकपुर बोल्ट्ससँग जारी सिजनमा भने खराब लयबाट गुज्रिएको छ। उसले एनपिएल सिजन 2 मा अहिलेसम्म खाता खोल्न सकेको छैन। जनकपुरले पहिलो प्रतियोगितामा सुरुवाती 3 खेल खेल्दा सबैमा हार बेहोरेको छ। उसले काठमाडौँ गोर्खास विरुद्ध भएको प्रतियोगिताको पहिलो खेलमा 5 विकेटको हार बेहोर्यो। उक्त खेलमा जनकपुरले दिएको 131 रनको लक्ष्य काठमाडौँले 5 विकेट गुमाएर पुरा गरेको थियो। यस्तै जनकपुरले लिगको दोस्रो खेलमा पनि विराटनगर किङको सामना गर्यो, जहाँ जनकपुरले 9 रनको झिनो अन्तरले पराजित हुन पुग्यो। विराटनगरले दिएको 136 रनको लक्ष्य पछ्याएको जनकपुरले 20 ओभरमा मात्र 126 रन बनाउन सक्यो। त्यसै विराटनगरसँग उक्त खेलमा जनकपुरका ब्याटर सन्दीप लामिछाने कमजोर देखिए। सोही दबावका कारण जनकपुरले 136 रनको लक्ष्य पुरा गर्न असफल भयो। बिहिबार पोखरा विरुद्ध भएको प्रतियोगिताको तेस्रो खेलमा पनि जनकपुरले लय देखिएन। यस खेलमा पनि उक्त पोखराले दिएको 156 रनको लक्ष्य पछ्याउन विफल भयो। आठौँ स्थानमा ब्याटिङ गर्ने आएका बेन पान लगायत बाहिर जनकपुरका लागि अरू ब्याटरले ठूलो पारी खेल्न सकेनन्। पानरले 50 रनको महत्त्वपूर्ण पारी खेले पनि टिमलाई भने जित दिलाउन सकेनन्। सोही कारण जनकपुरले 25 रनले पराजित हुन पुग्यो। लिगको सुरुवाती 3 खेलको नतिजा हेर्दा जनकपुर ब्याटिङ र बलिङ दुवैमा कमजोर देखिन्छ। टिमका महत्त्वपूर्ण सदस्यले पनि राम्रो प्रदर्शन गर्न सकेका छैनन्। एनपिएल 2025 मा किन खराब लयमा छ त जनकपुर? कप्तान अनिल कुमार शाहको खराब लयमा छन्। जनकपुर बोल्टका कप्तान अनिल कुमार शाह एनपिएल 2025 मा पनि खराब अथवा फर्मसँग जुधिरहेका छन्। यदि कुनै पनि टिमको कप्तान नै लयमा छैन भने पुरै टिमको सन्तुलन बिग्रिन जान्छ। अनिलले जारी संस्करणमा पनि अहिलेसम्म 3 म्याच खेल्दा एउटामा पनि दोहोरो अङ्कमा रन बनाउन सकेका छैनन्। उनले काठमाडौँ गोर्खा विरुद्ध 0 र विराटनगर किङ विरुद्ध 4 तथा बिहिबार पोखरा एभेन्ज विरुद्ध 1 रन बनाए। अचम्मको कुरा के छ भने अनिल तिनै खेलमा स्पिन विरुद्ध पनि आउट भएका हुन्। पोखरा विरुद्धको खेलपछि उनी आफैले भनेका थिए, म लयमा छैन, सोही कारण मैले मेरो स्थानमा अरूलाई पमार्थ गर्न सकिएन। मलाई थाहा छ फर्ममा आउन अति आवश्यक छ। सधैँ तेस्रो नम्बरमा ब्याटिङ गर्ने आउने अनिल पोखरा विरुद्ध खेलमा छैटौँ स्थानमा क्रिज प्रवेश गरेका थिए, तर उनी त्यो नम्बरमा पनि जम्न सकेनन्। कप्तान अनिलसँगै टिमका अनुभवी ब्याटर आशिष योग पनि लयमा छैनन्। ललित नारायण वंशीको सङ्घर्ष। एनपिएलको पहिलो संस्करणका कारण सर्वाधिक विकेटकर्ता स्पिनर ललित नारायण वंशीले जारी सिजनको भने लयमा छैन। टियुको पिच स्पिनरका लागि उपयुक्त हुँदा पनि उनले राम्रो प्रदर्शन गर्न चुकेका हुन्। ललितले लिगको सुरुवाती 3 खेलमा मात्रै 2 विकेट हात पारेका छन्, जसमा उनको इकोनोमिक रेट 7.25 छ। पहिलो सिजनमा ललितले 10 खेलमा 5.32 को इकोनोमीमा रेटमा 17 विकेट लिएका थिए। ललितले जारी सिजनमा काठमाडौँ र पोखराको खेलमा मात्र विकेट हात पारेका छन्। उनी लयमा नहुनु पनि जनकपुरका लागि समस्याको विषय बन्दै गरेको छ। जनकपुरले प्रतियोगितामा प्लेअफको सम्भावना र कायमै राख्ने आउने खेलमा ललितले राम्रो प्रदर्शन गर्ने आवश्यक छ। इमरान ताहिर उपलब्ध नहुनु। एनपिएल दोस्रो सिजनका लागि जनकपुर बोर्डले विश्वचर्चित दक्षिण अफ्रिकाका स्टार इमरान ताहिरलाई टिममा अनुबन्ध गरेको छ। तर लिगमा जनकपुरले 3 म्याच खेल्दासम्म पनि उनी नेपाल आइपुगेका छैनन्। ताहिर अहिले अनुभवी टी20 लिगमा व्यस्त छन्। उनी नेपाल आउने मिति अझै निश्चित भएको छैन। 86 वर्षीय ताहिर आफ्नो जादुमय प्रदर्शनका कारण चर्चित छन्। टियुको पिचमा फास्ट बलरको तुलनामा स्पिनलाई नै बढी महत्त्व मिलेको छ। ताहिर पनि प्रतिभाशाली स्पिनर हुन्। धेरै दर्शकले यस पिचमा उनले राम्रो प्रदर्शन गर्न सक्ने अनुमान गरेका छन्। तर ताहिरलाई उपस्थित नहुँदा जनकपुरले बलिङमा पनि सङ्घर्ष गरिरहेको छ। विदेशी खेलाडीको खराब प्रदर्शन। जनकपुर एनपिएल पहिलो सिजनमा ट्रफी विजेता बन्नुमा विदेशी खेलाडीको ठूलो भूमिका थियो। न्युजिल्यान्डका स्टार अलराउन्डर जिमी निसमले लिग अवधिभरि शानदार प्रदर्शन गरे। यस्तै श्रीलङ्कन मुलुकका अमेरिकी ब्याटर लाहिर निथानले पनि सुदूरपश्चिमसँगको फाइनल खेलमा 86 रनको शानदार पारी खेल्दै जनकपुरलाई च्याम्पियन बनाए। जनकपुरलाई उपाधि बनाउन महत्त्वपूर्ण भूमिका खेलेका निसम यसपालि टिमसँग छैनन्। दोस्रो सिजनको एनपिएल निसम पोखरा एडभान्ससँग खेल्दैछन्। फाइनल खेलमा प्लेयर अफ the match Mithan यसपालि पनि जनकपुरको टोलीमा छन्, तर उनी जारी संस्करणमा लयमा छैनन्। मिथानले दुई खेलमा मात्र 20 रन बनाएका छन्। जिमी निसमलाई बाहिरिएपछि जनकपुरले श्रीलङ्काका लाहिरु समरविक्रम, अमेरिकाका सञ्जय कृष्णमूर्ति, नामिबियाका निको लोटिन्डर र काठमाडौँ युवा खेलाडी मजाक विदेश कोटामा भित्रिएका छन्। आगामी खेलमा यदि जनकपुरले शानदार पुनरागमन गर्नु छ भने विदेशी खेलाडीको ब्याट चल्न अत्यावश्यक छ। 3 खेलमा हार बेहोरिसकेको जनकपुरले अब एउटा म्याच गुमाएर प्लेअफ दौडमा बाहिरिएको छ। यो कस्तो भिडियो लाग्छ, तपाईँलाई के लाग्छ? यदि राम्रो लाग्छ भने सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। धन्यवाद।